नमस्कार, ओम लर्निङ स्कुलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। म सानो टेडीबियर घरमै कसरी तयार पारिन्छ भन्ने भिडियोको पार्ट 2 लिएर आएको छु। पार्ट 1 मा मैले ड्राफ्ट कसरी बनाउने, ड्राफ्टसँग सम्बन्धित कुराहरू भने। म यस भिडियोमा टेडीबियर कपडामा कसरी ड्राफ्ट राखेर काट्ने र टेडीबियर कसरी तयार पार्नेसँग सम्बन्धित सबै कुराहरू भन्छु तपाईहरुलाई। सर्वप्रथम हाम्रो लागि यो कपडा चाहिन्छ, यसलाई फर भनिन्छ। भिडियोको पहिलो भिडियोमा मैले पुन्टे बनाउन सिकाएको भिडियोमा मैले भनेको थिएँ, यसरी रौँ मतिर फर्केको, यानि कि तपाईहरु जतापट्टि बस्नुहुन्छ त्यतापट्टि रौँ फर्किने गरेर कपडा ओछ्याउनुस्। यो कपडा नभए घरमा कुनै पनि फ्लेक्सिबल यानि कि तन्किने कपडाहरू छ भने तपाईहरु त्यसमा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब म यहाँ ड्राफ्ट गर्न गइरहेछु, ध्यान दिएर हेर्नुहोला है। मैले यो एरो दिएको छु, यो एरोले यो रौँ कता फर्केको छ भन्ने कुरा इन्डिकेट गर्छ। जस्तै मतिर फर्केको छ, त्यस कारणले यसलाई मतिर फर्काएर राखेर कोर्दैछु। ल हेर्नुहोस्, मैले एक साइड कोरिसकेको छु। पुन्टेमा जस्तै गरेर यहाँ 2 पिस लेखेकोलाई ठ्याक्क यसरी पल्टाउनु पर्छ, जुन मैले फर्स्ट भिडियोहरूमा पनि भनेको छु। यसलाई यसरी जोडेर अब यो अलिकति कपडा कटिङको तलमाथि भएको हुनाले अलिकति तल गर्छु म, केही छैन, तलमाथि परेर केही हुँदैन, किनभने यो कटिङ नै गर्नुपर्छ हामीले, त्यसैले यसमा केही फरक पर्दैन। मात्र यो के बुझ्नुहोस् भने एका साइडबाट लिएपछि त्यसलाई राइट एन्ड लेफ्ट पल्टाएर लिनुपर्छ। लेफ्ट लेफ्ट साइडबाट मात्रै लिनु नि हुँदैन, राइट राइट साइडबाट लिनु पनि हुँदैन। हेर्नुहोस्, यसरी मैले यो पछाडिको जिउको दुई साइड बनाइसकेको छु। अब टाउको भाग कोर्न जाँदैछु म। टाउकोमा भुत्ला यता फर्केको छ, यो एरो हेरेर राख्नु होला ड्राफ्ट राख्दा। मैले यी अगाडिको टाउको पनि कोरिसकेको छु ड्राफ्ट। यो एफआर लेखेको जति जम्मै म कोर्दै जाँदैछु। अब एरो यसमा यसरी फर्केको छ भने मैले यसरी राखेर कोर्नुपर्छ। मैले पछाडिको टाउको पनि ड्राफ्ट कोरिसकेको छु। अब म अगाडिको पेटको भाग कोर्न गइरहेको छु। यसमा एरो तल फर्केको छ, त्यस हिसाबले म यसरी राख्दैछु। चिप्लो कपडा भएर अलिकति डिसब्यालेन्स हुनसक्छ, बिस्तारै गर्नुहोला नआत्तिकन। मैले यो सानो टेडीको पेटको भाग पनि यहाँ ड्राफ्ट गरिसकेँ, तपाईँले देख्न सक्नुहुन्छ। अब म यसको खुट्टाको भाग गर्दैछु, जुन 2 पिस लेखेको छ। यसको नि एरो यतातिर मतिर फर्केको भएर मतिर फर्काएर राखिरहेको छु। सकेसम्म कपडा फारो गर्ने कोसिस गर्नुहोला। हेर्न सक्नुहुन्छ मैले खुट्टाको भाग एक पिस गरिसकेँ। अब यसलाई यसरी राखेर गरेको थिएँ, हेर्नुहोस्। अब ठ्याक्कै 2 पिस भन्ने बित्तिकै यसरी पल्टाउनु, जहाँ पनि यता गर्दा नि हुन्छ यता गर्दा नि हुन्छ, तर यस्तो पार्ट यसरी पल्टी नै पर्छ जहाँ गएर बनाउँदा पनि। मेरो कपडा हुनाले म यहीँ बनाउँछु। ल हेर्न सक्नुहुन्छ, खुट्टाको भाग 2 पिस भनेको मैले यहाँ बनाइसकेको छु। अब म हातको भागमा जाँदैछु। हातको अब यहाँ पनि अट्छ मेरो, बाङ्गो चाहिँ गराउनु हुँदैन, तर सकेसम्म कपडा फारो गर्न कोसिस गर्नुपर्छ। मेरो यहाँ अट्ने रहेछ, यहीँ गर्छु म। हेर्नुहोस्, मैले हातको भाग एक पिस बनाएँ। अब खुट्टाको जस्तै गरी यो हातको भागलाई नि यसरी राखेको थिएँ, जहाँसुकै राख्दा नि यसरी पल्टाएर राख्नुपर्छ है, ठ्याक्क लाएर राइट एन्ड लेफ्ट हुनु पर्यो।
यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, मैले हातको भाग नै दुईटा बनाइसकेँ। अब यहाँ फेल्टको भाग आइरहेको छ। अब यहाँ हेर्नुहोस्, मैले यो मुखको भाग फेल्टमा बनाइरहेको छु पुन्टेको जस्तै गरेर। यो फेल्टमा आउने भाग यहाँ टक्क फेल्टमा हामी बनाउन सक्छौँ। मुखको भाग पनि बनाइसकेँ मैले फेल्टमा। अब कानको भाग, यहाँ कानमा 4 पिस लेखेका छौँ, 2 पिस फेल्टमा 2 पिस फरमा हुने भएर म फेल्टको भाग बनाइरहेको छु, फरमा फेरि बनाउँछु। यो फेल्टको कपडा चाहिँ हामीले जताबाट पनि राख्न सक्छौँ, त्यसैले म जता जता कपडा फारो हुँदैछ त्यता त्यता गएर बनाउँदैछु, केही फरक पर्दैन यसमा भुत्ला नहुने भएर। ल देख्न सक्नुहुन्छ तपाईहरुले, मैले दुईटै कान बनाइसकेँ। यसलाई यस्तो गरेर यहाँ यसरी राखेर बनाइसकेको छु मैले कान। अहिले फरको काम गर्न लागिरहेको छु। यहाँ फरमा पनि त 2 पिस भनेको छ कान, त्यसैले म यहाँ हेर्दैछु कताबाट चाहिँ थोरै कपडामा कान निकाल्न सकिन्छ भनेर हेर्दैछु मैले। हामीले यो एरोलाई पनि ध्यानमा दिनुपर्छ फरमा काम गर्दा। अब कान यहाँ दुईटा कान फरमा निकाल्न गइरहेछु म। देख्न सक्नुहुन्छ मैले फरमा नि दुईटा बनाइसकेँ। टोटल कान 4वटा हाम्रो भइसकेको छ। अब म सबै ड्राफ्ट सकेको हुनाले अब काट्न थालिरहेको छु। मैले काट्नलाई पुन्टेमा पनि सिकाएको थिएँ तपाईँहरूलाई। फरमा बिस्तारै फर अगाडिको यो भुत्लालाई बचाएर काट्नुपर्छ हामीले। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, मैले सबै ड्राफ्टको सबै काटेर यहाँ राखिसकेको छु। हेर्न सक्नुहुन्छ 4 5 6 7 8 9 10 11वटा 12 13वटा भएको छ यसको पिस। अब म तपाईँलाई पेटको भागबाट सुरु गर्न गइरहेको छु। यो हातको भाग हो। अब म यहाँ तपाईँहरूलाई हात टाँका लगाउन सिकाइरहेको छु है। टाँका लगाएर मात्रै अघि बढ्दा राम्रो देखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो मैले दुईटा हातहरू जोडिसकेको छु यहाँ टाँका लगाएर। अब तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर म खुट्टा पनि यहाँ जोडेर देखाउँदैछु। खुट्टालाई नि सेम यस्तै है, टाँका लगाएर यो एरिया जुन गहिरोको भाग छ नि यो एरियामा लगेर टक्क जोड्नुपर्छ। यो यता यहाँसम्म हुन्छ, यो सिधा भाग यता हुन्छ। यहाँ टक्क जोडेर यहाँ टाँका लगाउनुपर्छ, यहाँसम्म पुग्छ। यो यहाँ टुप्पो भएको र यो टुप्पो टक्क मिलाएर अब यतापट्टि पनि त्यस्तै गरेर जोड्न सक्छौँ। यी हेर्न सक्नुहुन्छ तपाईँहरूले, मैले यहाँ टाँका लगाइसकेँ, हातको भाग खुट्टाको भाग दुइटै टाँका लगाइसकेँ। अब यसलाई यहाँदेखि यहाँसम्म सिलाएर धागो चुडाल्ने है। जुन जुन टाँकाहरू छ यो एउटा टाँकादेखि अर्को टाँकामा जाने सिलाउने तरिका त्यही हो सेम। धागो चुडाल्ने, फेरि एउटा टाँकादेखि अर्को टाँकासम्म जाने सेम तरिकाले सिलाउने, धागो चुडाल्ने गरेर यो सबै हामी जोडेर देखाउन सक्छौँ है। टाँका लाउने तरिका सेम हुन्छ। हेर्नुहोस् मैले यहाँ सिलाइसकेको छु सबै, यहाँ टाँका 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 लगाएको थिएँ। यहाँनिर टाँका लगाएको हातको भाग खुट्टाको भाग दुइटै मैले सिलाएर तयार गरिसकेको छु। तपाईँहरू हल्का तन्काइदिनुहोस्, फ्लेक्सिबल कपडाहरू त यहाँ खुम्चेको हुन्छ सिलाउने क्रममा, तन्काउँदा यस्तो देखिएको छ। अब म यसलाई लगेर यो अगाडिको पार्ट भयो पछाडिको जिउमा जोड्न गइरहेछु है।
जोड्नु अगाडि पहिला यति हामीले सिलाउनु पर्छ, एउटामा चिन्ह लगाए पुग्छ, यति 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 सिलाउनु पर्छ। जसको लागि म फेरि टाँका लाउँदैछु। ल हेर्नुहोस्, मैले यहाँ टाँका लगाइसकेको छु। यो बिचको भागमा कपास कोच्नु पर्ने भएर यसलाई म खाली छोडिदिन्छु। अब अहिले यहाँ टाँका लगाएको यति माथिसम्म दुई तिन टाँका म सिलाउँछु। हेर्नुहोस्, मैले यता साइडको यति सिलाइसकेको छु, यो दुईटा पार्ट जोइनिङ गरिसकेको छु। अब यतापट्टि जुन टाँका लगाएको थिएँ मैले, यो टाँका लगाएको अब यो सानो भाग यो दुई तिन टाँका अझै फेरि सिलाउँदैछु यो माथिको जस्तो गरेर। यहाँ त खुल्ला भइहाल्छ नै। सिलाइसकेको छु मैले, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो खुल्ला भाग भयो, यो माथि अलिकति, यहाँ तल अलिकति सिलाएर यो दुईटा जुन छुट्याएर हामीले काटेका पार्ट जोडिसकेको छु। अब म यो पछाडिको पार्टलाई यो अगाडिको पेटको भागमा जोड्न सिकाइराखेको छु है। यसलाई यसरी राखेर यसो गर्न पनि सक्नुहुन्छ, यसरीबाट गरे नि हुन्छ, जसरी सजिलो लाग्छ त्यसै गर्नु होला है। अब यो फेरि टाँका लगाउन सिकाइरहेको छु। यो सिलाइ भाग अनि यहाँ ड्राफ्टमा कटिङ भाग, यहाँ ड्राफ्टमा देख्न सक्नुहुन्छ ठ्याक्क गोलो सट्ट कटेको छ यो भाग है। मैले अहिले टाँका लगाउने भनेको यो भागमा जोड्दैछु। यहाँ दिनुहोस् एक टाँका, उता नि त्यस्तै गरिदिनुहोस्, ठ्याक्क सेम हुन्छ दुईतिर। त्यस्तै अब यहाँ तल खुट्टाको पार्टमा पनि त्यस्तै गर्ने। अब यहाँ जोइनिङ गर्ने बेलामा ध्यान दिनुपर्छ है। यो सिलाइ भागलाई यहाँ ठ्याक्क टाँका लाउने, त्यसपछि यो सिलाइ भागलाई पनि ठ्याक्क यहाँनिर टाँका लाउने। यहाँ एक क्रिज बन्छ, बनाउने नै हो, किनभने अलिकति भुक्क परेको भएन भने टेडी बियर राम्रो देखिँदैन। टक्क लगेर यहीँ जोडिदिनुहोस्। ल देख्न सक्नुहुन्छ यहाँनिर सानो ग्याप रहेको छ, प्वाल जस्तो हुन्छ। यसलाई यहाँ एक टाँका गरेर सिलाउने बेलामा मिलाउने हो, ताकि यो अगाडिको पेट भुक्क होस्। टेडी बियरको पेट त भुक्क हुनु पर्यो नि। अब सेम यता पनि सेम त्यसै गरी टाँका लगाउँछु म। यहाँ देख्नुहुँदैछ तपाईँहरूले, हातमा पनि यसरी टाँका लगाइसकेँ मैले, यो खुट्टाको भागमा नि यसरी टाँका लगाइसकेँ। यहाँ भुक्क बनाउनलाई एउटा एउटा क्रिज पनि छोडिसकेँ। अब आयो यहाँ मुनिको भाग। मुनिको भागमा यहाँ मैले बिचमा चिन्ह लगाइसकेँ यसरी दोबारेर, मैले अर्को भिडियोमा नि भनेको थिएँ, यसरी दोबारेर बिचमा चिन्ह लगाएपछि यहाँको सिलाइमा लगेर म टाँका लाउँछु, ताकि बेस भाग राम्रो बनोस्, नत्र त बाङ्गो हुन्छ नि, बाङ्गो भयो भने राम्रो देख्दैन। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हातको भाग नै जोडिसक्यो हामीले, यहाँ खुट्टाको भाग नै जोडी, यो बेस भाग पनि नहल्लियोस् भनेर पुन्टेको पुच्छारमा जस्तै गरी बिचमा गएर सेट गरेँ। टेडी बियरमा त पुच्छार हुँदैन, त्यसैले यहाँ बिचमा सेट गरिदिएँ मैले। अब तपाईँहरूले मैले सिकाएको जस्तै गरी सिलाइमा मजाले सिलाउँदै जानुहुनेछ। यहाँ बढी भाग यहाँ दुईवटा क्रिज जति बस्नेछ पुन्टेमा जस्तै गरी बेस भागमा यसरी बराबर गर्दा यहाँ अलिकति धेरै हुन्छ, यहाँ बेस भागमा दुईवटा क्रिज लगाइदिनु होला है। अब सबै सिलाउँदै जाँदैछौँ हामी।
यसरी पुत्लालाई मिलाउँदै जानुहोस्, पुत्ला च्याप्नु हुँदैन। ल तपाईँ देख्न सक्नुहुनेछ यहाँनिर मैले एउटा किरिच सानो लगाइसकेको छु बेस भागमा, जसले गर्दा कपास कोच्दाखेरि यो भाग अलिकति भुक्क राम्रो देखिन्छ। त्यसै गरी यहाँ सानो यो सिलाइको भागमा नि एउटा सानो किरिच लाग्छ यसरी, ताकि यहाँ नै बराबर हुन्छ, बेस भाग पनि राम्रो हुन्छ। यसरी सानो किरिच लगाउन सक्नुहुन्छ तपाईहरुले। यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले, यहाँ मैले दुईटा क्रिज लगाइदिएँ। अब हेर्नुहोस् यहाँ सबैतिर बराबर भएको छ, यसरी सिलाउँदै जान सकिन्छ। त्यसै गरी यतापट्टि पनि हामीले दुईटा क्रिज यसै गरी सेम ठाउँमा दुईटा क्रिज राखेर यो सबै सिलाएर यहाँसम्म पुग्छौँ। यहाँ टाउको हाल्ने भाग खुल्ला हुन्छ, यहाँ र यहाँ बाहेक सबै सिलाएर हामी तयार पार्दैछौँ। तपाईहरु हेर्न सक्नुहुनेछ यो सबै मैले सिलाइसकेँ। सिलाउँदा यस्तो देखियो। यहाँ दुईटा क्रिज राखेर मैले सबै सर सिलाइसकेँ। अब तपाईहरुलाई म मुखको भाग सिलाउन सिकाइरहेको छु। मैले पुन्टेको बेलामा पनि सिलाउन सिकाएको थिएँ, यस्तो सिधा गरेर सिधा भाग सिलाउने, यताको भाग खुल्ला राख्ने भनेर। सकभर सेतै धागो युज गर्नुहोला, टाका लुज भएर केही गरी देख्यो भने नराम्रो देखिँदैन। मुखको भागमा चाहिँ सेतै धागो युज गर्दा राम्रो हुन्छ। मैले यहाँ सिलाइसकेको छु, मुखको भाग हेर्न सक्नुहुन्छ तपाईहरु। अब यसलाई म पुन्टेको जस्तै गरेर यहाँ जोड्न सिकाइराखेको छु। यसलाई बराबर गरेर यहाँ चिन्ह लगाएँ मैले, यसरी बराबर गरेर हेर्न सक्नुहुन्छ। यसमा नि यस्तो बराबर गरेर चिन्ह लगाएको हो। अब यहाँनिर फिट गर्नको लागि यसरी, अब यो पुवाल सानो भयो, यसलाई थोरै यो कैँचीले, यो कैँची तपाईहरुले जाने स्टेसनरीमा पाउन सक्नुहुन्छ, 100 रुपियाँ लिन्छ, सजिलै पाइन्छ जहाँ पनि, सजिलैले काट्छ यसले, जे काम गर्न नि यसैले हुन्छ। यसरी झिकझ्याक काट्नुभयो भने तपाईहरुलाई यो मुख जोड्नको लागि खुम्च्याउनु पर्दैन। अब टाँका लगाउन गइरहेछु म यो माथिको भागलाई यहाँ। अब यो सिलाइ भागलाई यहाँ तलको चिन्हमा लगाएर टाँका लगाउनु। अब यहाँ यसरी पुन्टेको जस्तै गरी थोरै यसलाई तन्काउने, बाहिरकोलाई यसलाई लुज गरेर यहाँ बराबर हुन्छ, नखुम्च्याउने है, जसरी पनि यसलाई बराबर गराउनुपर्छ। खुम्च्यो भने मुख राम्रो हुँदैन। हेर्नुहोस् यी बराबर भइसकेको छ, मैले यहाँ जिगज्याग काटेपछि यहाँ पनि बराबर हुन्छ। हेर्नुहोस् बिस्तारै अब यसलाई सिलाउँदै जाने यसरी। हेर्नु मैले यहाँ थुतुनोको भाग सिलाइसकेको छु। अब आज म नयाँ तरिकाबाट तपाईँलाई यो थुतुनो सेट गर्न सिकाइराखेको छु, स्मल टेडी बियरको। पहिला यो नाक हामीले हाल्ने, पुन्टेको जस्तै गरेर सिलाइभन्दा माथि टक्क यसो गर्ने, अलिकति माथि ठिक्क सिलाइको माथि पर्ने गरेर पछाडि थोरै काटिदिने। यो डन्ठी मात्रै छिर्ने बनाउनु पर्छ। यसलाई टक्क घुमाएर यहाँ पेच राखिदिने, हालिदिने गरेर। त्यसपछि पुन्टेको मैले टाउको पुरै सेट गरेपछि यो मुखको भाग बनाउन सिकाएको थिएँ, त्यसले गाह्रो पनि हुनसक्छ भनेर म अर्को तरिकाबाट सिकाउँदैछु आज। यति मात्रै पार्ट सिलाएर अब थुतुनो सेट गर्न सिकाउँछु है। यसरी लिनुहोस्, थोरै फाइबर लिनुहोस्, त्यसपछि पहिला यहाँ मुनिको भागमा धागो छिराउने अनि यहाँ हामीले चिन्ह लगाएको हुन्छ, यहाँ अलिअलि देखेको छौँ। पहिला सुरुमा टाँका लिएको भागमा गर्ने, यसलाई हल्का मोडिदिने, त्यसपछि यहाँ लेफ्टमा यता लिने, थोरै सिलाइमा लिने, उता धेरै नदेखिने गरेर, त्यसपछि फेरि यहाँ माथिपट्टि लिने, हल्का मोडिदिने, यसलाई मिलाउँदै मिलाउँदै हल्का मोडिदिने, त्यसपछि क्रस यसरी जाने। यो एकदम इजी तरिका हो है, राम्ररी हेर्नु होला। यसलाई यसरी मोडिदिने, त्यसपछि माथिको भागमा फेरि सिलाइमा लिने। यति मोडिदिएपछि अलि हाम्रो यस्तो सेप आउँदै जान्छ। थोरै यसरी मोडिदिएर यहाँ गएपछि यसरी गएर गाँठो लगाइदिएपछि मुखको भाग सेट भयो। अब अलिकति टाइट गर्नको लागि तपाईहरुले सिलाइसकेको ठाउँमा पनि यसरी कपास खोज्दै जान सक्नुहुन्छ, बिस्तारै यसरी धागोको भित्रबाट, ताकि कपास टाइट भएपछि मुख राम्रो देखियोस्, टाइट देखियोस् भनेर। अब मुख यस्तो देखिएको छ अगाडि हेर्नु। तपाईहरुलाई दुईटा तरिका सिकाएँ, जुनबाट बनाउन सजिलो लाग्छ त्यही युज गर्न सक्नुहुन्छ। अब पुन्टेको नाक हामीले अर्कै युज गरेको थियौँ भने यो सानो टेडी बियरको नाक अर्कै खालको हुन्छ। यो डल्सहरू पाउने पसलमा या सामानहरू पाउने पसलमा सबै पाउँछ किन्नको लागि। यदि यो कालो नाक यस्तो पाउनु भएन भने तपाईहरुले सानो कालो कपडा काटेर पनि यसलाई गोलो गरेर सिलाएर पनि मिलाउन सक्नुहुन्छ। ल, यो रेडी भइसकेको छ। अब हामी कानतर्फ जान्छौँ। कानको भाग सिलाउनलाई मैले पुन्टेमा पनि सिकाएको थिएँ, यसमा पनि भन्दैछु। फेल्टको यो भित्रीपट्टिको भाग यता बाहिर र यता दुईटा सुल्टो भाग सँगै राखेर यसलाई यसरी छोपेर सिलाउँदै जानुपर्छ। यताको भाग खुल्ला हुन्छ, यता गोलो सिलाउँदै जान्छौँ हामी यसरी। तपाईँ देख्न सक्नुहुन्छ यहाँ मैले कान बनाइसकेको छु, यस्तो सेपमा बनेको छ। अब यो कानलाई बिस्तारै सुल्टो गर्दैछु म। दुइटै कान सुल्टो बनाइसकेको छु मैले यहाँ। अब हामी टाउकोतिर जाँदैछौँ। टाउकोमा पनि मैले अस्ति सिकाए जस्तै गरी यहाँ डबल गरेर बिचमा चिन्ह लगाएको छु। यहाँ दुई ठाउँमा यता यता कान राख्ने, यो बिचको भाग यहाँ बिचमा मिलाएर सिलाउनको लागि हो। यसको पनि दुईतिर बिचमा यसरी दोबारेर दुईतिर यहाँ बराबरीमा चिन्ह लगाइसकेको छ मैले। अब टाँका लगाउँछु। यहाँ बिचमा लगेर यहाँ ठिक्क बिचमा टाँका लगाउँछौँ हामी, एक टाँका। यसरी एक टाँका लगाइसकेको छु मैले। अब हामी टाँका लगाएकोबाट यहाँ यो चिन्हसम्म, कान राख्ने चिन्हसम्म सिलाउँदै जान्छौँ। बिचमा टाँका लगाएपछि यहाँ देख्न सक्नुहुन्छ मैले यहाँदेखि यहाँसम्म सिधा सिलाएँ। अब कान राख्न गइरहेको छु। कान अब यहाँ अलिकति थोरै कपास यसरी राखेर हल्का कानलाई अलिक मोटो देखाउनको लागि यहाँ कपास राख्यो भने राम्रो देखिन्छ। हल्का राख्नु होला, सिलाउनु सजिलो हुने तरिकाले। यस्तो गरेर कानलाई यहाँ अब म फिट गर्न गइरहेको छु। यो सेतो भाग यता सेतोमा पर्ने गरी यसरी राख्दैन है। अब बिस्तारै भुत्लालाई पन्छाउँदै यताको पनि भुत्लालाई यसरी पन्छाउँदै बिस्तारै हातको माध्यमले, सियोको माध्यमले जसरी हुन्छ पन्छाएर हामी यसरी अब सिलाउँदै जान्छौँ सँगै।
हेर्नुहोस्, यहाँ कान जोडिसकेको छु मैले। कान जोड्दा यताबाट हेर्दा यी यस्तो देखिन्छ यी। अब म बाँकीको भाग अब यहाँसम्म सेम तरिकाले जोड्दै जाँदैछु, सेम टाँकाले। हेर्नुहोस् यस्तो गरेर। अब यस्तो टाँकाले म सिलाउँदै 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 यहाँसम्म जोड्दैछु है। हेर्नुहोस्, मैले एक साइडको यसरी हेर्नुहोस् कान जोडेर बनाइसकेको छु। अब अर्को साइडमा पनि त्यस्तै गरी कान जोड्न गइरहेको छु, थोरै थोरै कपासहरू हालेर सेम उतापट्टिको जस्तै यो सेतो भाग यता देखिने गरेर यहाँनिर राखेर अब सिलाउँदै जान्छौँ हामी। हाम्रो टाउको यहाँ रेडी भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामीले यसलाई सुल्टो गरेर पुन्टेको बेलामा जस्तै गरेर अब आँखा हाल्दैछु। आँखा चाहिँ सानो साइजको लिनु होला, विभिन्न साइजको पाउँछ किन्ने पसलमा जाँदाखेरि। यसो हेरेर तपाईँहरूलाई कुन चाहिँ सुहाउँछ, कुन साइजको बनाउन लाग्नु भएको हो त्यही हेरेर लिन सक्नुहुन्छ तपाईँहरूले। यो मैले 2 नम्बरको ल्याएको छु। आँखा नाक दुइटै 2 नम्बरको छ मेरो। अब यसरी राखेर पुन्टेको जस्तै यो सिलाइभन्दा अलिकति माथि राखेर तपाईँहरूले काट्न सक्नुहुन्छ। यसो उल्टो बनाएर थोरै यो डन्ठी मात्रै जाने गरेर यो पेच अलिअलि एडजस्ट गर्न मिल्छ यो। यसलाई पनि कानको बिचबाट यसो लिएर आएर यहाँनिर राखिदिनु भयो भने ठिक हुन्छ। हल्का चिप्लिने कपडा हुनाले अलिक गाह्रो हुन्छ, बिस्तारै गर्दै जाँदा हेर्न सक्नुहुन्छ। मैले आँखा दुइटै राखिसकेँ, आँखा नाक मुख सबै सेट भइसकेको छ हाम्रो। अब यसलाई उल्टो बनाएर म जिउको पार्टमा जोड्न सिकाउँदैछु। यसरी डबल गरेर यो बिचमा चिन्ह लगाएको, यो कटिङमै चिन्ह भइहाल्छ हाम्रो। यो पनि यसरी दोबारेर चिन्ह लगाएको मैले बराबरमा, यहाँको चिन्ह पनि त्यस्तै गरी दोबारेर बराबरमा चिन्ह लगाएको छु। अब यो चिन्ह र यो चिन्ह यहाँ टाँका लाउँदैछु म। अब यो सिलाइ भाग र यहाँको सिलाइ भाग यसरी निक्ल्यो, यहाँ टाँका लगाइसकेको छु यहाँ फुत्केको ठाउँमा। अब यहाँनिर यो सिलाइ र यो सिलाइ यहाँ टाँका लाउँदैछु म, ट्याक्क यहाँ पर्ने गरेर। अब यो सिलाइ र यो सिलाइ पनि यहाँ ठ्याक्क पर्ने गरी टाँका लाउँछु, जसले गर्दा हाम्रो टाउको एकदम सिधा बन्न मद्दत गर्छ। अब यो पछाडिको यहाँ मैले चिन्ह लगाएको भाग र यो सिलाइ यहाँ ठ्याक्क सिलाउँछु म, एक टाँका टक्क लगाएर। मैले यहाँ टाँका वरिपरि लगाइसकेको छु। एउटा टाँका यहाँ अगाडि देख्न सक्नुहुन्छ, एउटा यो साइडमा, एउटा यो साइडमा, चिन्ह चिन्हमा एउटा यो साइडमा गरेर मैले सबैतिर टाँका लगाइसकेको छु। अब यहाँनिर कपास हाल्ने ठाउँ हुनाले हामी यो गोलै सबै सिलाउँदैछौँ। अब यहाँ मैले सिलाइसकेको छु गोलो। यसरी सिलाइसकेपछि अब हामी यसलाई सुल्टो बनाउन सक्छौँ। बिस्तारै सुल्टो बनाउँदै जाने।
यस्तो देखिन्छ सुल्टो बनाउँदा। अब हामी पुन्टेमा जस्तै गरी यसमा पनि कपास हाल्न थाल्छौँ। कपास यो फाइबर युज गर्छौँ हामी, अब बजारमा किन्न पाइन्छ। यसको क्वालिटी हेरेर रेटहरू फरक फरक हुन्छ, तपाईँहरू जुन लिएर हाल्नुभयो नि हुन्छ। त्यस्तै अब यो स्याउको खोस्टा छ, यस्तो हुन्छ। हामीले यसलाई मसिनो काटेर यसलाई पनि हाल्न सिकाउँछु, जसले गर्दा थोरै कस्टमा तयार गर्न सकिन्छ डलहरू। अब थोरै कपास लिएर फेसको एरियामा मजाले यसरी हालिदिनु। त्योपछि हाततिर राख्न थाल्नुपर्छ हामीले। फेसमा सेट गरेपछि हातमा हल्का कपास राखिदिएपछि यो राख्न सक्छौँ हामीले। यसरी बिस्तारै हातमा टाइट गरेर यस्तो हुन्छ। मैले दुईटा हातमा राखिसकेको छु, हेर्न सक्नुहुन्छ। है अलि टाइट हुन्छ यसमा, बिस्तारै राखेर गर्ने। त्यस्तै गरी खुट्टामा पनि मैले हल्का कपास राखेर दुईटा खुट्टामा पनि स्याउको खोस्टा राखेर सेट गर्दैछु। म जति मसिनो काटेँ त्यति राम्रो हुन्छ। दुईटा खुट्टामा दुईटा हातमा हालिसकेँ मैले। अब छातीको भागमा नि हल्का कपास ओछ्याउँदैछु मैले। हल्का कपास ओछ्याएपछि यसमा फेरि म स्याउको खोस्टा युज गर्दैछु। यसरी बिस्तारै बिस्तारै हातको सहायताले यहाँ मिलाउनुपर्छ। मैले यहाँ हालिसकेको छु, स्याउको खोस्टाहरू हालेर यसलाई टन्न बनाइसकेको छु। अब लास्टमा यहाँ अलिकति कपास ओछ्याइदियो भने मान्छेहरूलाई थाहा पनि हुँदैन भित्र के के हालेको छ भनेर, सिलाउन पनि सजिलो हुन्छ, राम्रो पनि देखिन्छ। यहाँ अलिकति कपास युज गर्दैछु मैले लास्टमा यसलाई। थोरै फाइबर युज गरेपछि यहाँ अब यसलाई सिलाउन सिकाउँदैछु मैले। पछाडिको भागलाई एकदम फिनिसिङका साथ सिलाउन सिकाइरहेको छु मैले। यहाँ रफ भयो भने राम्रो देखिँदैन फेरि। यसरी तान्दै सिलायो भने यहाँ जोइनिङ थाहा हुँदैन हामीलाई। यसो गरिदियो भने कहाँ जोडेको छ डल भन्ने नै थाहा हुँदैन। लास्टमा गएर यहाँ पल्ले गाँठा लगाइदिनु भयो भने चाँडै च्यातिँदैन पनि, डल पनि राम्रो देखिन्छ। अब मैले यहाँ गाँठो लगाएर काटिसकेको छु। यसरी यस्तो भएपछि डल कहाँनिर जोइन भएको हो थाहा नै हुँदैन। हेर्न सक्नुहुन्छ हाम्रो डल मोटो मोटो सानो टेडी बियर तयार भएको छ। यसलाई अब सानो रिबन छ भने घरमा सानो रिबनले डेकोरेट गरिदिनु पनि सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ स्मल टेडी बियर तयार भइसकेको छ। यसलाई तपाईहरु थोरै कस्टमा घरमै तयार गरेर पार्ट टाइम जबको रूपमा पनि युज गर्न सक्नुहुन्छ आफ्नो आय आर्जनको लागि। साथै कसैलाई गिफ्टहरू दिन पनि काम लाग्छ, घरमा सजाउन जे पनि गर्न सक्नुहुन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो, केही कमी कमजोरी भएमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। साथै मेरो आजको भिडियो राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गरी मेरो हौसला बढाउनु हुनेछ भन्ने आशाका साथ यो भिडियोबाट बिदा माग्दछु। साथै म नेक्स्ट विक मेरो नयाँ भिडियोको साथ उपस्थित हुने नै छु। Thanks for watching.